नागरिक समाज हामीले गरेका निर्णयहरू पनि मूल रूपमा गर्दाखेरि हामीसँग चाहिँ 104जना पुग्छ जस्तो लाग्छ मलाई अब अहिलेसम्मको, र केही साथीहरू चाहिँ नाकामै हुनुहुन्छ। र अब नाकाबाट ल्याउने सन्दर्भमा चाहिँ अब अलिकति तपाईँ हामी सबै लाग्दा लाग्दै पनि म्याग्दीवासीले अलिकति दुःख पाए कि भन्ने चाहिँ लागेको छ मलाई। किनभने जस्तो यही बागलुङमा चाहिँ पालिकाहरूले आफै भेहिकल पठाउनु भएको छ, उसमा चाहिँ पर्वतमा चाहिँ के छ भने कमान्ड पोस्ट सिसिएमसी मातहत चाहिँ 7वटा पालिकाबाट गाडी भाडामा लिएर गाडी 7वटा पालिकाले तपाईँको सिसिएमसीको मातहत रहने गरी दिनुभएको छ र ती गाडीहरूमा उहाँहरूले बोकेर ल्याउनु भएको छ। तर अब हाम्रो चाहिँ त्यो खालको प्रबन्ध रहेन। त्यसकारण चाहिँ हामीले के गर्यौँ भने सामान्यतया चाहिँ गाडीहरू सम्बन्धित जिल्ला प्रशासन कार्यालयहरूसँग कोअपरेसन गरेर त्यहाँको प्रहरीसँग कोअपरेट गरेर चाहिँ हामीले हाम्रा मान्छेहरू सामान्यतया चाहिँ भाडा तिर्न सक्ने साथीहरूले कतिपयले नोमिनल तिर्नु भएको पनि छ, कतिपयले चाहिँ तिर्न नसकेको, जहाँ हामी पिकअप गर्न जान्छौँ त्यहाँ चाहिँ उतापट्टिको भाडा तिरेको भाडा पनि हामीले नै दिन लगाएर पनि चाहिँ साथीहरूलाई लिएर आएको अवस्था छ। त्यसकारण चाहिँ अब चाहिँ हामीले जस्तो उनीहरूले 7वटै गरे, त्यसकारण 6वटा गरौँ भन्दा अलिक खर्च पनि बढी होला होइन। त्यो हिसाबले चाहिँ अब मलाई लाग्छ मेरो अहिलेसम्मको क्यालकुलेसनमा चाहिँ 3टा गाडी भयो भने पनि 15 दिन 3टा गाउँपालिकाले व्यवस्थापन गर्ने, 15 दिन अर्को पालिकाले गर्दाखेरि एक्सपेन्डिचरको हिसाबले पनि अलिकति कम हुन्छ होइन। पर्वतले 7वटै गर्नुभएको छ। हाम्रो उसले त भन्नुहुन्थ्यो मैले त मान्छे बोक्दा बोक्दै गाउँपालिका सम्पत्ति सिद्धियो भन्नुहुन्थ्यो कि हाम्रो बडीगार्डको अध्यक्षले होइन। छन पनि त्यहाँ ठुलो सङ्ख्या रहेछ उहाँहरूले। त्यो कारणले फेरि उनीहरू अहिलेसम्म चाहिँ खास चाहिँ अलिअलि हाम्रा भाइहरू पनि झुटो बोल्ने ट्रेन्ड रहेछ भन्ने मैले थाहा पाएँ। जस्तो के भने अस्ति मात्रै त मेरो आफ्नै गाडी सुनौली नाका गएको थियो, हामी 3 दिनदेखि यहीँ अलपत्र छौँ, लिन आउनुहुन्न भन्नुभयो, जबकि अघिल्लो दिन 4 बजे मात्रै चाहिँ तपाईँको मेरो गाडीले सुनौली नाकाको सबै क्लियर गरेर म्याग्दीको र पर्वतको केही थियो त्यो क्लियर गरेर हामी आयौँ। आउँदा भोलिपल्ट बिहान यहीँ अलपत्र छौँ, तपाईँहरूले खोजी गर्नुहुन्न भन्नुभयो। ए भाइ हिजो 4 गरेर अगाडि बढ्यौँ हामी होइन। त्यसले चाहिँ।